अब नेपालमा यौन धन्दालाई खुल्ला गर्नुपर्छ, यानि कि कानुन नै बनाएर यौन व्यवसाय सञ्चालन गर्न दिनुपर्छ। यो भनाइ मेरो होइन साथीहरू, एकजना सांसदको हो र ती सांसदले पनि यो कुरा अन्त कतै बाहिर बोलेको होइन, गरिमामय संसद भवनभित्र त्यही पनि अन the record बोलेका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा सांसद श्याम घिमिरेले आजको बैठकमा दुईवटा माग राखे, जसमा एउटा त ठिकै थियो तर अर्को चाहिँ अचम्म र उदेकै थियो। सांसद घिमिरेको तर्कलाई सुन्ने हो भने नेपालको आयस्रोत बढाउनको लागि पर्यटकको सङ्ख्या बढाउनुपर्छ र बाहिरबाट आउने धार्मिक पर्यटकहरूले खासै खर्च नगर्ने भएकोले गर्दा हाम्रो फोकस बाहिरबाट मनोरञ्जन लिनको लागि नेपाल आएका पर्यटकहरूमा हुनुपर्छ, किनकि ती पर्यटकहरूले टन्न पैसा खर्च गर्छ। त्यसैले उनीहरूकै लागि भए पनि अब नेपालमा यौन व्यवसायलाई लिगलाइज गराउनुपर्छ भन्ने तर्क राखे। उनको दोस्रो तर्कबारे एकैछिनमा बहस गरौँला, तर त्योभन्दा अगाडि कुरा गरौँ यही कुतर्कबारे। सायद सांसद घिमिरेले आज भुली पठाएछन् कि हाम्रो देश नेपालमा बाहिरबाट आउने पर्यटकहरूले यौन आनन्द लिनको लागि होइन, हाम्रो देश नेपालको सुन्दरता हेर्न, हाम्रो देशमा भएको अग्ला अग्ला हिमाल पहाड र सुन्दर प्रकृतिसँग रमाउन यानि कि मनोरञ्जन लिन आउँछन्। विश्वको नजरमा आज पनि हाम्रो देश नेपाल भनेको एउटा संस्कार र संस्कृतिको बाहुल्यताले भरिएको देश हो भनेर चिनिन्छ। तपाईँको दल र तपाईँहरू जस्ताले विगत यतिका वर्षसम्म शासन गर्दासम्म पनि यो देशलाई बनाउन सक्नु भएन। भएभरका उद्योग कल कारखानाहरू बेचेर सकाउनु भयो र अहिले लाखौँ युवाहरूलाई खाडीमा बेच्दै हुनुहुन्छ। अब यतिले पनि नपुगेर देशको छोरीचेलीहरूको इज्जत पैसाको लागि विदेशीलाई बेच्न दिने कानुन ल्याऊ भनेर खुलम खुल्ला त्यही पनि सार्वभौम संसदमा गएर भन्दै गर्दा तपाईँलाई अलिकता लाज शरम भन्ने चिज लागेन? अहिले शासन सत्तामा तपाईँकै दल छ, बरु देशमा बन्द भएर बसेको उद्योग कल कारखाना खोल्नुहोस्, यतिका स्रोत साधन हाम्रो देशभित्र छ, त्यसलाई उपयोग गर्ने वातावरण बनाउनुहोस्, अनि पो बन्छ त हाम्रो देश, अनि आउँछ आय स्रोत। आय स्रोत र देश बनाउनको लागि पैसा जम्मा गर्न देशभित्रको छोरी चेलीहरूको इज्जत र अस्मिता बेचेर पैसा कमाऊ भन्ने जस्ता कुतर्क एकजना सांसदले गर्न मिल्छ? र सांसदको कुरालाई सुन्ने हो भने यो देशमा पर्यटकको सङ्ख्या बढाउनको लागि के गर्नु पर्यो? सडकहरू गतिलो बनाउनु पर्यो, हवाई मार्गहरू सुरक्षित बनाउनु पर्यो। आजको दिनमा पनि विदेशी पर्यटकहरूको नजरमा के छ? नेपालमा प्लेन चढ्नु पनि खतरा छ, सडक मार्गमा गाडी चढ्नु पनि खतरा छ। किन त? किनभने न त प्लेनमा गतिलो व्यवस्था छ, अथवा न एउटा राम्रो राम्रो नयाँ प्लेनहरू छ, न त नयाँ गाडीहरू छ, न त गतिलो सडक छ। यी कुरालाई बनाउने भए पो बल्ल पो पर्यटक आउँछन् होला। अहिले हाम्रो देशमा पर्यटकलाई घुमाउन लाने ठाउँ यति धेरै छ, यति रमणीय ठाउँ छ, तर त्यो ठाउँसम्म जानको लागि न बाटोको सुविधा छ, केही पनि छैन। यो कुरामा ध्यान दिने हो कि पर्यटकलाई चाहिँ काठमाडौँमा ल्याएर मोज मस्ती गरौँ, हाम्रो छोरीचेलीलाई बेचौँ भन्ने यस्तो तर्क गर्न मिल्छ? तपाईँको यो कुतर्कले गर्दा आज सारा नेपालीको मन र भावनामा ठेस पुगाएको छ भने अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालप्रति हेर्ने नजर नै परिवर्तन भएको छ। सांसद घिमिरेको यो तर्कप्रति तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला। अब कुरा गरौँ उनले आज उठाएको दोस्रो तर्कबारे। उनले आज पहिलो यो कुतर्क गरे पनि दोस्रोमा भने बडो गजबको कुरा उठाएका छन्। त्यो हो नेपालमा गाँजालाई लिगलाइज गर्नको लागि के कुराले रोक्यो त? यो विषय आज होइन, निकै पहिलादेखि नेपालमा उठिरहेको छ, सदनमा उठिरहेको छ र योभन्दा अघिल्लो अघिल्लो पटक पनि यो लिगलाइज हुन्छ भनेर धेरैले बाचा पनि गरेका थिए, तर यो विषय अहिलेसम्म भएको छैन र यो चाहिँ एकदमै भ्यालिड पोइन्ट हो र यो विषय उठाएकोमा चाहिँ सांसद घिमिरेलाई धन्यवाद भन्नुपर्छ यो गाँजाको विषय। किनभने नेपालमा अहिले गाँजालाई हामीले सिर्फ चाहिँ मान्छेले नसा गर्ने चिज मात्र हेरेका छौँ, तर गाँजाबाट लत्ता कपडादेखि लिएर यति धेरै स्रोत साधनहरू बन्न सक्छ। हाम्रो देशमा गाँजा फ्रीमै रोप्नु पनि पर्दैन, त्यसै फलिरहेका हुन्छ, त्यसलाई हामीले उपयोग गर्न सक्यौँ भने यसबाट धेरै राम्रो हुन्छ, किसानको लागि आय स्रोत बढ्छ। हो, यस्ता यस्ता कुराहरू गर्नु पर्यो। यति मात्रै होइन, हाम्रो देशमा लिगलाइज गराउनु पर्ने अन्य धेरै कुराहरू छ। जस्तो उदाहरणको लागि हाम्रो देशमा आजको दिनसम्म फेसबुकलाई मोनिटाइज गराउन सकेको छैन, अनलाइन माध्यमहरूलाई नेपालमा ल्याउन सकेको छैन, पेपल जस्ता अन्तर्राष्ट्रिय माध्यमहरूलाई नेपाल ल्याउन सकेको छैन। यदि आज पेपल जस्तो फेसबुक जस्तोलाई मोनिटाइज गराउने हो भने आज हाम्रो देशमा हजारौँ युवाहरूले अनलाइनबाट रोजगारी पाउँछन्। नेपालमा भएकाहरूले अहिले फेसबुक चलाउनको लागि विदेशीलाई हरेक महिना 3000 4000 पैसा तिर्नु परेको छ आरडिबी भिपिएनबाट। यदि हामीले नेपालभित्र फेसबुकलाई मात्रै मोनिटाइज गराउने एउटा सिस्टम सरकारले ल्याउन सक्यो भने ती हजारौँ लाखौँ पैसाहरू नेपालभित्र आउनेछन्। नेपालमा सबैले आफ्नो आफ्नो क्षमता देखाएर खानेछन्, किनभने अबको यो युग भनेको डिजिटल युग हो। तपाईँसँग भएको क्षमता डिजिटलमा यसरी बोलेर, कराएर या देखाएर वा हेरेर पनि पैसा कमाउन सक्ने युग हो। यस्ता कुरामा जानुपर्छ सरकार, ना कि देशको छोरीचेलीको इज्जत बेचौँ, विदेशीलाई ल्याउनलाई यौन धन्दा लिगलाइज गरौँ भन्ने जस्ता कुतर्क गरेकोमा आजको सांसदलाई लाज लाग्नुपर्ने। यो विषयमा तपाईँको धारणा के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।